नमस्ते सम्पूर्णमा, जय गोर्खा। म बिमल तामाङ, चिम्नी देउराली ग्राम पञ्चायत प्रधान, साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एक कर्मठ सदस्य। विशेष आज सोसियल मिडियामा आउनुको मुख्य कारण चाहिँ के थियो भन्दा, यसो सोसियल मिडिया कोट्याउँदै जाँदा त्यहाँ एउटा हाम्रा जीटीएका पीआरओ हाम्रो दाजु एसपी शर्माज्यूले हाम्रा पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डलाई चाहिँ डर छेरुवा, अजय एडवर्ड चाहिँ डर छेरुवा हो भन्ने उहाँले वक्तव्य दिनुहुँदै थियो है। र उहाँले यति पनि भन्नुहुँदै थियो कि टिनेजर 17 वर्षदेखिको मुनिको युवाहरूलाई चाहिँ सदस्य ग्रहण गराउँदै पार्टीमा जोइनिङ गराउँदैछ भनेर है। त्यो चाहिँ दाजु यसो सोसियल मिडियामा हेर्नुहोस् है, 17 वर्षको छ कि है, 47 वर्षको छ कि 57 वर्षको छ कि 90 सालसम्मको छ कि। अहिले आइजिजिएफमा तपाईँको समर्थनको कार्यक्रम दिनौदिन बढिरहेको छ है। जनसाधारणले अजय एडवर्डको जुन नेतृत्वलाई र उहाँको कार्यशैलीलाई मन पराएर चाहिँ आज हाम्रा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका परिवारमा उहाँहरू जोडिँदैछ। र तपाईँलाई एउटा क्वेसन गर्छु दाजु, तपाईँलाई जिटिएले पीआरओ चाहिँ पब्लिकको काम गर्नु राखेको कि अजय एडवर्डको पछाडि लाग्न राखेको? र एउटा कुरो, हामीले पनि हातमा बाइची लगाएको छैन है दाजु, हामी परिआएको बेलामा चाहिँ पछि हट्ने युवाहरू होइनौँ। आज इन्डियन गोर्खामा जति पनि समर्थन गर्ने युवाहरू चाहिँ सचेत युवा र पढेलेखे युवाहरू छन् है, जसले चाहिँ अब भविष्यमा गएर यस पहाडको भविष्यलाई एउटा निर्माण गर्ने एउटा योद्धाहरू छौँ। र अर्को कुरो, जति पनि तपाईँहरूको पार्टीमा छ अब सबै बुढो स्याल भइसकेको छ, स्यालले कहिले पनि शिकार गर्नु सक्दैन। र अहिले हेर्नुहोस् आइजिजिएफमा जति पनि समर्थनमा एकदमै युवाहरू, जोसिलो युवाहरूले समर्थन गर्दैछ। र यति ठुलो हृदय हाम्रा अजय एडवर्ड सरको दाजुको कि उहाँले अहिले जुन सचेत युवाहरूलाई उहाँले एउटा लिडरसिपको चान्स दिनुहुँदैछ, बुझ्नुभयो। तपाईँहरूको जस्तो त्यो बुढो होइन्जेलसम्म पनि त्यही मान्छे चाहिँ लिडरसिप गरेको गरेको त्यही मान्छे चाहिँ सभासद बनिएको बनिएको होइन नि दाजु। हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा चाहिँ एकदम नयाँ चेहरा, नयाँ युथहरूलाई चाहिँ चान्स दिनुहुँदैछ। त्यही नै एउटा हामी चाहिँ घमण्ड गर्छौँ कि अजय एडवर्डको प्रति जुन नेतृत्व छ त्यसलाई चाहिँ हामी घमण्ड गर्छौँ। र अर्को कुरो, हाम्रा दार्जिलिङका कान्तामणि थुलुङले भन्नुहुन्छ बारम्बार उहाँहरूको प्रोग्राममा कि अजय एडवर्डकोमा लिडरहरू चाहिँ सेकेन्ड ह्यान्ड मात्रै छ। अरे दाजु, सेकेन्ड ह्यान्ड त लिडर कसकोमा छ भन्दा त तपाईँहरूकोमा नि। किन भन्दा त हाम्रोमा फर्स्ट क्लास के अरे लिडरहरू जन्माउँछौँ हामीले है। सभासद भयो, म्युनिसिपालिटीको चेयरम्यानहरू सबै किनेर लगिन्छ त तपाईँहरूकोमा पो त सेकेन्ड ह्यान्ड त, हाम्रोमा कहाँ हो त? हाम्रोमा त फर्स्ट क्लास लिडर हुन्छ जो चाहिँ आफ्नो इमान बेचेर चाहिँ तपाईँहरूकोपट्टि जाँदैछ, उहाँहरू हो पो त हौ सेकेन्ड ह्यान्ड त। हाम्रोमा त सचेत युवाहरू जसले चाहिँ भोलि पहाडलाई नै नेतृत्व गर्ने एउटा क्षमता राखेर आइरहेको छ हाम्रो युवाहरू, बुझ्नुभयो।